हामीले बजारमा देख्छौँ होइन, बाहिरको स्याउ अब भनौँ चाइनाको इन्डियाको स्याउ ल्याउँदाखेरि फर्म राखेर फर्मभित्र हालेर चटक्क बनाएर चिटिक्क पारेर ल्याउँछ नि चिल्लो।
हाम्रो त त्यो व्यवस्थै छैन। त्यो फर्म अब त्यस्तो बिच बिचमा गत्ता हाल्ने, एक एक त्यो के अरे त्यसमै ग्रेडिङ गरेर लेबल मिलाएर ठ्याक्क ABC छुट्याउने, त्यस्तो गऱ्यो भने त स्याउ हाम्रो जहिलेसम्म रहन्छ। न त अब गाउँघरमा यो ग्रेड पनि छुट्याउने चलन छैन, फेरि फर्म पनि राख्ने चलन छैन। त्यही कारणले हाम्रो स्याउ यस्तरी नोक्सान भइरहेको छ। यहाँ छिटो बिग्रिने, छिटो कुहिने, छिटो बेच्न पर्ने, पोलिस्टर छैन राख्ने जुम्लामा, त्यो भएको कारणले यस्तो बिग्रिरहेको छ। नत्र भने त एकदम राम्रो हुन्थ्यो।
नमस्ते होइन, जुम्लाको स्याउ ल्याइ पुर्याउनु भयो अनि यो त भदौको अन्तिम अन्तिमतिर ल्याएर बेच्ने भने होइन,
नमस्ते। हो, यो तलको स्याउ आएको, यो माथिको स्याउ आएको, स्पेसली जुन आउनु पर्ने हो नि क्वालिटी, त्यो आएको छैन, अलि तलको मात्रै।
तलको स्याउ। अनि यो क्वालिटी नै छैन नि स्याउको त, हेर्नु त के भएको यो घाउ चोट लागेको, यसो हेर्दाखेरि कुहिए जस्तो कालो के हो यो?
अहिले यत्तिकै यो यत्तिकै यो होइन, यो अर्ग्यानिक स्याउ हाम्रो वास गरेको हुन्न कि, वास गरेको हुन्न, यस्तै हुन्छ, यत्तिकै हुन्छ। वास नगरेको स्याउ यत्तिकै हो। खाँदाखेरि यो कुहियो काइएको होइन, यो असिनाको दागहरू हो, दाग भएको पनि असिनाको चोटहरू हो। यसमा केही पनि रासायनिक पनि छैन, केमिकल पनि छैन, वास गरेको छैन। यसमा के अरे यो यस्तो के अरे ग्रेडिङ पनि गरेको छैन, यो भएर यस्तो देखिएको, तर खाँदाखेरि स्वादिलो छ। यो भदौमा पाक्ने स्याउ हो, जुन स्पेसल आउनुपर्ने हो, माथि लेकतिरको आएको छैन, अलि तलको मात्रै।
तलको चाहिँ कसरी चाहिँ ल्याइयो त?
तल तलको अलिअलि ल्याइहाल्छ नि गाडीमा, बसमा, गाडी बसमा हालेर अलिअलि 2-4 कार्टुन 10 कार्टुन त्यसरी आएको छ।
कारबाही गर्ने भनेको थियो नि त, दुई चार कार्टुन ल्याउनु भएको। खाँदाखेरि त टेस्ट गुलियै छ है।
त्यस्तो त धेरै राम्रो छ हेर्दाखेरि। यो तपाईँको के अरे असली दुध खानुको लागि गाईको बाछा जन्मिनुपर्छ भन्छ, त्यस्तै हो। नेपालीले अब असली स्याउ खान यो हो, तपाईँको जुम्लाबाट आएको 4 दिन, रुखबाटै झारेको 4 दिन भएको छ, एकदम स्पेसली भइहाल्यो नि।
अनि तपाईँहरूको यो जुम्लाको मान्छेले जति सम्झाए पनि नलागे हो कि कार्टुन चाहिँ गुन्द्रुक खाँदै जस्तो स्याउ ल्याएको नि कुर्ला नि त, बिग्रेला।
हो भने यस्तै हो। अब त्यो चलनै यस्तो भइसक्यो, 10 किलोको कार्टुनमा 12-13 किलो हाल्छन्, त्यो भएर चाहिँ अलिकति यस्तो बिग्रेको छ। अब हामीले भनेको छ सबैलाई कि यस्तो नगर, खाँदेर नहाल्नु, थोरै हाल्नु भन्नु भनेको छ। अब के गर्छन् यसपछि आउँछ राम्रो गरेर। अब
तपाईँ इन्डियातिर त फर्म राखेर फर्ममा भित्र राखेर ल्याउने गरेको थियो होइन।
हो, त्यहाँ फर्म राख्छन्, तिनीहरूको कार्टुनै अलग हुन्छ, उनीको क्वालिटी नै अलग, मेसिनले ग्रेडिङ गरेको हुन्छ। यो हाम्रो ग्रेडिङ पनि गरे होइन, न त वास गरेछ न त मिलाएर हाल्छन्, अब जताभावी हाल्छन् खाँदेर। यस्तै हो गाउँघरको चलन। के गरे अब स्याउ बिगार्ने काम मात्रै हो, तर अहिले चाहिँ बिग्रेको छैन, राम्रो छ।
यो तपाईँहरूले स्याउ ल्याउँदाखेरि किसानबाट डाइरेक्ट ल्याउनुहुन्छ या चाहिँ बिचौलियाबाट ल्याउनु?
होइन, हामीले त डाइरेक्टै ल्याउने पनि हो, आफै खरिद खारद गरेर कार्टुन आफै लिएर हामीले आफै ल्याउने हो। कहिलेकाहीँ किन्न पनि पर्छ, पुगो नपुगो किन्न पनि पर्छ, अरूसँग
बिचौलियाहरू पनि जान्छन् त्यहाँ,
जान्छन्, उनीहरूसँग पनि हामीले कहीँ किन्नुपर्छ। आफूसँग छैन भनेपछि अब उनीहरूले सबै खरिदिसकेका हुन्छ, उनीसँग पनि अब उनीहरूले 5-10 रुपियाँ उनले खान्छ, अरू हामीलाई दिन्छ, त्यसरी ल्याउनु पनि पर्छ।
त्यस्तो पनि छ।
त्यस्तो पनि गर्नु। अब पुगेन भने त ल्याउनु परिहाल्यो, उनीसँग किन्न परिहाल्यो, एकअर्कासँग किन्नै पर्छ। अब हामीले जुन कृषकसँग किन्न सकेन, अब बेलामा हामी पुगेन र अरूले लिइहालेछ भने त अब आफूले चाहिएको सामान अर्कोसँग पनि कसैले लिएछ भने उसँग पनि हामीले किनेर ल्याउनुपर्छ।
किसानबाट लिएर पसल थापेर बसेका छन् जुम्लामा बिचौलिया।
कोही त्यसरी पनि गरे नि, तर खासै त्यस्तो त छैन। त अब सबै त्यस्तै गर्ने हो, त्यस्तो माथिबाट ल्याउने, सुर्खेतसम्म झार्ने, त्यहाँबाट अर्कोलाई बेच्ने, त्यस्तै हो। हुन त हामीले डाइरेक्ट पनि ल्याउँछ प्रायः जसो, तर पुग्यो नपुग्यो अर्कासँग पनि लिनुपर्छ।
अब तपाईँ त यहाँ काठमाडौँमा व्यापार गरेर बस्नुभएको छ, पसल थापेर बस्नुभएको छ चक्रपथ चोकमा होइन। अब तपाईँ त उहाँ गएर ल्याउन सक्नुहुन्न,
हाम्रो त दाइ छन्, साला छन्, भिनाजु छन्, मामा छन्, त्यो पुसाइँ छन्, सबैजनाले त्यसरी नै ल्याउने हो। त्यहाँबाट कलेक्सन गर्छन्, हामीलाई पठाउँछन्, पैसा पठाउनु पऱ्यो यहाँबाट, उनीहरूले कलेक्सन गरिराखेका छन् माथि।
कलेक्सन गर्छ।
कलेक्सन गर्ने, कसको ल्याउने, राम्रो नराम्रो सबै उनीहरू गर्छन्। त्यहाँ पार्टी पनि हुन्छ, दिने पार्टी हुन्छ।
अब खास गरिकन यो जुम्लाको स्याउ चाहिँ होइन कुन महिनादेखि खाँदा राम्रो अनि अन्तिम सम्म कहिलेसम्म रहन्छ?
होइन, अब तपाईँको भदौ 15देखि लगभग भदौ 15देखि लास्ट असोजसम्मको लागि, अब त्यहाँदेखि उता त मङ्सिर कार्तिकसम्म स्पेसली भइहाल्यो। अहिले पनि रहन्छ हाम्रो होइन, वर्षै दिनसम्म रहन्छ।
मङ्सिर कार्तिकसम्म यो स्याउ रहन्छ।
यसलाई कोल्ड स्टोरमा राखेको छ भने वर्ष दिनसम्मै रहन्छ मजाले।
कोल्ड स्टोर राखेको छ अहिले।
अहिले कोल्ड स्टोर छैन जुम्लामा, भर्खर अहिले नयाँ एउटा कोल्ड स्टोर बनाएको छ बजारमा। अब राख्यो भने त वर्ष दिनसम्म रहन्छ। इन्डिया र चाइनाको रहने, हाम्रो नरहने कुरै छैन नि।
कता राजाले खोलिदिएको कि सरकारले खोलेको?
एकजना व्यक्तिले खोलेको समाचार आइरहेको छ, मैले त त्यही समाचार सुनेको। एकजना व्यक्तिले त्यहाँ खोलेर रहेछन् ठुलो, आफ्नो स्पेसली व्यक्तिगत नै खोलेका छन् जुम्लामा। अस्ति भर्खरै समाचार सुनेको मैले, सरकारको पनि त्यसमा छैन जस्तो लाग्यो, व्यक्तिगतै खोले जस्तो लाग्यो।
सरकारले के गरिदिनुपर्छ जुम्लाको स्याउलाई, यो कार्टुनलाई होइन के गरिदिनुपर्छ?
जुम्लामा सरकारले र कृषि मन्त्रालयले त्यहाँ कार्टुन चाहिँ काठको कार्टुन बनाउनु पर्यो मेन भनेको।
अब कार्टुन हुँदैन भने पनि चाइना र इन्डिया जस्तो कार्टुन बनाउनु पर्यो, त्यहाँ फर्म राख्नु पर्यो।
फर्म राखेर ल्याउनु पर्यो।
कार्टुन एकदम राम्रो बलियो चाहियो र बलियो बाटो बलियो चाहियो, दुई किसिमको। एउटा कार्टुन सफा चाहियो जुम्लामा एक नम्बरमा, दोस्रो नम्बरमा बाटो सफा हुनु पर्यो। गाडी बेलैमा यहाँ पुग्ने, गाडी बिचमा नरोक्यो, 10 दिन 5 दिन बाटोमा रोक्यो भने स्याउ बिग्रिन्छ, त्यो चाहिँ नहोस्।
हामीले बजारमा देख्छौँ होइन, बाहिरको स्याउ अब भनौँ चाइनाको इन्डियाको स्याउ ल्याउँदाखेरि फर्म राखेर फर्मभित्र हालेर चटक्क बनाएर चिटिक्क पारेर ल्याउँछ नि चिल्लो।
हाम्रो त त्यो व्यवस्थै छैन। त्यो फर्म अब त्यस्तो बिच बिचमा गत्ता हाल्ने, एक एक त्यो के अरे त्यसमै ग्रेडिङ गरेर लेबल मिलाएर ठ्याक्क ABC छुट्याउने, त्यस्तो गऱ्यो भने त स्याउ हाम्रो जहिलेसम्म रहन्छ। न त अब गाउँघरमा यो ग्रेड पनि छुट्याउने चलन छैन, फेरि फर्म पनि राख्ने चलन छैन। त्यही कारणले हाम्रो स्याउ यस्तरी नोक्सान भइरहेको छ। यहाँ छिटो बिग्रिने, छिटो कुहिने, छिटो बेच्न पर्ने, पोलिस्टर छैन राख्ने जुम्लामा, त्यो भएको कारणले यस्तो बिग्रिरहेको छ। नत्र भने त एकदम राम्रो हुन्थ्यो।
तपाईँको छ नि बाहिरको स्याउ हामीले हेर्छौँ चिटिक्क टल्केको होइन, ऐना जस्तो देखिन्छ, चिल्लो पनि देखिन्छ। तपाईँको स्याउ त यो त हेफाइट जुम्लाको कालो कालो देखिन्छ, के हो यो?
अब यो यस्तो छ, यो देखेर नराम्रो कसैले पनि नसोच्दा हुन्छ, यो झुकिनु हुँदैन। किन भन्दा यो हाम्रो यस्तो छ नि, यो असिनाले हानेको हुन्छ।
ए
अब यो कुहिएको पनि होइन, हाम्रो दागै भए पनि त्यो बाहिर मात्रै, यो छालामा भित्र केही पनि हुँदैन। अब हाम्रो मेकअप गरेको हुँदैन। इन्डियन स्याउ चाइनिज स्याउ भनेको त्यो वास गरेको हुन्छ, वास गरेर ल मनबत्ती लगाएको, त्यसमा कलरिङ पनि गर्न मिल्छ स्याउमा। तर हाम्रो जुम्लामा यस्तो छ, हेर्नु त्यो यो फाटेको फुटेको यो अर्ग्यानिक हो, यसमा किन कुनै रासायनिक छैन, के अरे यसमा वास गरेको छैन, केमिकल लगाएको छैन, रङ भरेको छैन, नेचुरल हो।
अर्ग्यानिक।
यो हाम्रो छाला सुत्तै खान मिल्छ यस्तो फाटे फुटेको भए पनि। तर इन्डिया चाइनिज स्याउ जति सफा भए पनि त्यो छाला सुत्तै खायो भने हानिकारक हुन्छ। क्या
तपाईँको छ नि बाहिरको स्याउ हामीले हेर्छौँ चिटिक्क टल्केको होइन, ऐना जस्तो देखिन्छ, चिल्लो पनि देखिन्छ। तपाईँको स्याउ त यो त हेफाइट जुम्लाको कालो कालो देखिन्छ, के हो यो?
अब यो यस्तो छ, यो देखेर नराम्रो कसैले पनि नसोच्दा हुन्छ, यो झुकिनु हुँदैन। किन भन्दा यो हाम्रो यस्तो छ नि, यो असिनाले हानेको हुन्छ।
ए
अब यो कुहिएको पनि होइन, हाम्रो दागै भए पनि त्यो बाहिर मात्रै, यो छालामा भित्र केही पनि हुँदैन। अब हाम्रो मेकअप गरेको हुँदैन। इन्डियन स्याउ चाइनिज स्याउ भनेको त्यो वास गरेको हुन्छ, वास गरेर ल मनबत्ती लगाएको, त्यसमा कलरिङ पनि गर्न मिल्छ स्याउमा। तर हाम्रो जुम्लामा यस्तो छ, हेर्नु त्यो यो फाटेको फुटेको यो अर्ग्यानिक हो, यसमा किन कुनै रासायनिक छैन, के अरे यसमा वास गरेको छैन, केमिकल लगाएको छैन, रङ भरेको छैन, नेचुरल हो।
अर्ग्यानिक।
यो हाम्रो छाला सुत्तै खान मिल्छ यस्तो फाटे फुटेको भए पनि। तर इन्डिया चाइनिज स्याउ जति सफा भए पनि त्यो छाला सुत्तै खायो भने हानिकारक हुन्छ, क्यान्सर हुनसम्म डर हुन्छ। त्यसमा धेरै कुराहरू केमिकल पाइन्छ। अब हाम्रो यो छाला सुत्तै कुहिएको यो दागै भए पनि तपाईँले हानिकारक छैन, नधोएर खाँदा पनि फरक पर्दैन। यो यस्तो छ, तर नधोई खानुहोस्, तपाईँले स्वास्थ्यको लागि हानिकारक छैन, फाइदा छ। किन यसमा गाई गोरुको मल हालेको हुन्छ, यसमा मेटासिडहरू कुनै रासायनिक किरा मार्ने त्यस्तो औषधि हानेको हुँदैन। यसमा यो छालामा केही पनि छैन रासायनिक, यो तपाईँले यत्तिकै खान सक्नुहुन्छ, झुक्किनु परेन। यो यस्तो छ भने पनि तपाईँले यो
खाएर देखाउनु तपाईँ आफै। खानै पऱ्यो त्यो कालो भए पनि
पनि केही छैन, सफा त यो त्यो कालो पनि खानु मिल्छ, नधोएर पनि खानु मिल्छ। अब एकदम क्वालिटी छ, रसिलो छ, एकदम मिठो छ, यसो छ।
मिठो छ।
यो 4 दिन भयो रुखबाट झारेको 4 दिन भएको त एकदम फ्रेस छ।